जस ताइलुमचुङ वाच रिजर्भरमा पानीको मात्रा चाहिँ बहुत बढी आएर छ यतिखेर। ब्रिज क्रस गरेर, कातिङ ब्रिज हो यो, यो क्रस गरेर गयो भने दिनको चाहिँ नि एक एक दानाको दरले खाइयो भनेदेखि एक महिना पुग्ने गरी नै टिपियो गरी भनौँ न। मान्छेलाई गर्मी लाग्दैन यार। हुन त मलाई हाइकिङ हिँड्नु जस्तै त होला, सबैलाई नसा हो, सबैलाई अवसर हो, सधैँ छुट्टी हुँदैन नि त। यहाँ केही चिसो पिउनु पऱ्यो। यो चाहिँ ताइतोङको चाहिँ कन्ट्री पार्क हो। त्यो कन्ट्री पार्कलाई पछाडि पारेर अब म चाहिँ अगाडि बढिराखेको छु भनौँ न। भनेको मतलब के भने ताइतोङबाट म चाहिँ अब अगाडि बढेँ। अब यो बाटो भएर चाहिँ मैले आज अगाडि बढ्दै जाँदाखेरि भर्सक चुनवान के सेक्लुङकोङ तिनफुचाइ हुँदै, सेक्लुङकोङ हाफासन हुँदै तल चुनवान झरौँ भन्ने मेरो प्लान छ। हेरौँ है, आज गर्मी असाध्यै छ, गर्मी यति साह्रो के त्यो भनेर भनि नसक्ने टाइपको चाहिँ गर्मी छ। यो जुलाईको चाहिँ नि एक रे जुन 23 तारिक असाध्यै गर्मी छ, 33 डिग्रीभन्दा बढी छ टेम्परेचर अहिले होइन। घाम छ, मध्याह्नको चाहिँ नि 12:30 बजेको छ यतिखेर, 12:30 अलिक 12:40 वरिपरि भयो होला अहिले, त्यस्तो छ अहिले। आज टेम्परेचर पनि त्यति भनौँ न हाई छ। अब फेरि एक्लो छु आज, म एक्लै हिँडिराखेको छु। मैले भर्सक नहिँड्नु त पर्ने हो, किनभने यहाँ अहिले गभर्मेन्टले पनि कस्तो सूचना जारी गरेको छ भनेदेखि यसरी गर्मीयाममा चाहिँ मौसमको चाहिँ प्रतिकूलताको बिच चाहिँ हाइकिङ हिँड्नको लागि चाहिँ निरुत्साहित गर्ने ढङ्गले चाहिँ सरकारले चाहिँ सूचनाहरू जारी गरेको छ। निरुत्साहित मात्र होइन, कारबाहीको दायरामा पर्ने पनि उर्दी पो जारी गरेको छ त, त्यस्तो सूचना, कडा सूचना जारी गरेको छ। फेरि पनि यो कस्तो हुँदो रहेछ भने हेबिट लागिसकेपछि, बानी लागिसकिसकेपछि नहिँडी नसक्ने टाइपको, एक दिन छुट्टी हुन्छ, छुट्टीमा के गर्ने त भन्ने हुन्छ नि त। त्यो सोचेर धेरै दिमाग पनि खेलाइन्छ कि, त्यसले गर्दाखेरि बरु यहाँ हिँडिन्छ, जे पर्छ पर्छ भनेर चाहिँ हिँडिन्छ। अनि किनकि यस्तो हेर्न सकिन्छ है, जङ्गल रुख बिरुवा स्वच्छ हावा यतिखेर आइरहेछ, चिसो पनि भइरहेछ, पुरै पसिना असिना चाहिँ भइराखेको छ। म यसरी यस्तो फ्रेस हावा पानी हावा चाहिँ लिन सकिन्छ, त्यसले गर्दाखेरि पनि आउनको लागि उत्प्रेरित हुने त कुरा भइहाल्यो। म्यापल ट्री स्विटगम वुड्सको एरिया हो यो, यहीँबाट छुट्टिन्छ उता थाउजन्ड आइल्यान्ड जाने बाटो। तर म चाहिँ यता तिनफुचाइको डिरेक्सनतिर अथवा तिनफुचाइ जतातिर इङ्गित गरेको छ त्यतातिर लाग्छ। त्यही बाटो भएर चाहिँ मैले आज मेरो आफ्नो यात्रालाई अगाडि बढाउनु छ नि त, म गइराखेको छु यतिखेर, सुस्त सुस्त गइराखेको छु, खासै ऊ छैन। अब स्विटगम वुड्सको म्यापल ट्रीको मेन ठाउँहरू अब सुरु हुँदैछ। यो स्विटगम वुड्स अथवा म्यापल ट्रीका रुखहरू भनौँ न, म्यापल ट्रीहरू भनौँ न, यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्ता छन् वरिपरिका। पर परसम्म दृश्यहरू देख्न सकिन्छ, पर परसम्म कुनै सहर अथवा समुद्रको कुनै नामो निशाना छैन। त्यसकारण पनि यहाँ आउँदाखेरि चाहिँ एक किसिमको आनन्द आउने अनुभूति मलाई चाहिँ हुन्छ है, आनन्द आउँछ भनौँ। अब म यहाँबाट हिँडेँ, खास यहाँ नबस्ने भन्ने सोचेको थिएँ, तर साह्रै गर्मी छ। त्यो भएको हुनाले फेरि पर मेरो आँखै अगाडि एकजना दाई अथवा एकजना अङ्कल भनौँ ढलिएका छन्। त्यो भएको कारणले गर्दाखेरि अलिकति सिन्सियर त हुनैपर्छ है, सचेत त हुनैपर्छ है भनेर म एकछिन बसेको, घामलाई उ गरे हो। करिब 1:30 हुन लागेको अब 1 बजिसक्यो अघि नै नि। अब चाहिँ अब घाम अलिकति कम होला कि त भन्ने हो भनौँ न, त्यस्तो लागेर म अब यहाँबाट चाहिँ आफ्नो पाइलाहरू अगाडि बढाइरहेको छु। पानी चाहिँ सही आएको रहेछ। आमामामा, यत्रो पानीको मात्रा त साह्रै बढाएको रहेछ। हो, यहीँबाट सुरु हुन्छ ताइलुङचुङ वाटर रिजर्भियर। यो रिजर्भियर चाहिँ हङकङको सबैभन्दा ठुलो रिजर्भियर यही हो, ताइलामचुङ वाटर रिजर्भियर। अरू बेला छाँगा हुन्थ्यो, के को छाँगा, अहिले चाहिँ पानी नै यहाँ माथिसम्म छ, व्यापक माथि पो आएर छ त्यतिखेर त पानी त। यति माथि आएको त मैले देखेको थिइनँ। फिसिङ गरिरहेको छ एकजना बाले। ओहो, जस ताइलामचुङ वाटर रिजर्भरमा पानीको मात्रा चाहिँ बहुत बढी आएर छ यतिखेर। माथि टन्नै भेट्ने फली चाहिँ फल्या छ, योमा चाहिँ देखिन्छ कि देखिँदैन क्यामेरा। त्यो चाहिँ यहाँ छ, यो सानो बोट रहेछ है। यसको पात तोडेर सुँघ्दाखेरि थाहा भइहाल्छ स्मेल। स्मेल मजाको आउँछ। टिमुरको स्मेल मजा लाग्छ मलाई। थुप्रो छ यतापट्टि, हुन त अगाडि पनि भेटिन्छ, तर यहाँ अस्ति फलेको देखेको थिएँ। अस्ति नै त एकचोटि हामीले त यो लेफ्ट साइड पनि टिपेको थियौँ, काने पनि टिपेको थियौँ। हुन्छ, टन्नै हुन्छ। यो चाहिँ कातिङ ब्रिज छेउमा छ, आइपुगेको छु म यतिखेर। कातिङ ब्रिज भन्ने मेरो भिडियोहरूमा प्रायः हुन्छ। र खास गरी आज चाहिँ म टिमुर भेटेँ भने टिप्नु पऱ्यो भन्ने सोचिरहेको छु, किनभने मेरो घरमा सिद्धिएको छ क्या। यसको म अचार अथवा चटनी मलाई चाहिन्छ क्या। म हङकङमा दुई खालको टिमुर चाहिँ यहाँ सानोबाट क्या फलेको छ, के गर्नु, टिप्न सकिँदैन। माथि छ, अलिक माथि, अलिक परतिर होला, परतिर म टिप्छु। यो हङकङमा चाहिँ नि 3-4 वर्ष भइसकिसक्यो। मैले चाहिँ यहाँको लोकल अचारै खान्छु क्या, यहाँको ऊहरू युज गर्छु, जस्तो टिमुरहरू भयो। टिमुर चाहिँ मेरो हमेसा टुट्दैन नै प्रायः खानामा, अचार अथवा चटनीमा यहीँको लोकल टिमुर म हाल्ने गर्छु चाहिँ। पहिले नेपालको टिमुर खुब खाइन्थ्यो, मगाएर पनि खाइन्थ्यो, म त्यो अचेल बिर्सिसकेँ भनौँ न। यहीँको लोकल आफूले टिपेको भइन्छ जङ्गलमा गएर, हिउँदमा हिउँदे टिमुर के अरे भइहाल्छ, बर्खामा बर्खे टिमुर भइहाल्छ। यतिखेरको टिमुर पनि अब खाने बेला अस्तिदेखि नै खाइराखेको छु म। मेरो घरमा सिद्धिएको छ, एकदमै रिफ्रेस फिल हुन्छ आफूले टिपेर खाँदाखेरि, त्यस्तो मजा आउँछ। म यहाँनिर आइसकिसकेपछि चाहिँ मैले के एउटा कुरा तय गरेँ भने, अब मैले अलिक गर्मी छ आज, अनि निकै गर्मी छ अझै पनि, अनि माथि यहाँबाट चाहिँ तिन थोचा हुँदै उता चाहिँ सेक्लुङकोङ चुनवान निक्लिनुभन्दा चाहिँ बरु मैले उता यता कामतिनतिर छड्किनु बेस्ट हो कि भन्ने लाग्यो क्या मलाई। म एक्लै पनि छु, असाध्यै गर्मी पनि छ। र अर्को कुरा, एउटा कुरा भयो, त्यो मलाई सायमाले पनि भन्दै थिइन्, अलिकति विचार पुऱ्याएर हिँड्नु होला है, एक्लै हुन्छ भनेर भन्दै थिइन्। असाध्यै गर्मी छ नि त, यो जुलाई जुनको चाहिँ 23 हो यो, असाध्यै गर्मी हुन्छ। जुन जुलाई अगस्त त हङकङ त त्यस्तो गर्मी हुन्छ क्या एकदमै। यहाँको चाहिँ टेम्परेचर त आफ्नो ठाउँमा छ, तर त्यो यहाँको ऊ पनि हुन्छ क्या बढी ह्युमिडिटी भन्छ नि, त्यो ह्युमिडिटी भनेको चाहिँ हावामा चाहिँ पानीको मात्रा के कति छ भन्ने कुरा, त्यसलाई चाहिँ ह्युमिडिटी भन्छ। त्यो पानीको मात्रालाई चाहिँ मात्रा बढी छ भने असाध्यै गर्मी हुने कुरा भयो। नेपालको र यहाँको गर्मी फरक हुन्छ क्या, यहाँ चाहिँ एकदम हुप्प हुन्छ, टेम्परेचर तल देखायो भने गर्मी असाध्यै बब्बे हुन्छ।
त्यो भएको हुनाले हामीले अलिकति सचेत चाहिँ हुनैपर्छ, सावधानी चाहिँ अपनाउनै पर्छ र साइमाले पनि भन्दै थियौँ। त्यसले गर्दा मैले अलिक सोच बदलेँ। म सम्भवतः अब यो कातिङ ब्रिजबाट छुट्छ, त्यहाँबाट चाहिँ उता कामतिन छर्किन्छु कि जस्तो लाग्यो आज म। अहिले आएर चाहिँ मैले त्यस्तै गर्नु पर्ला भन्ने सोच्न थालेँ मैले, किनभने अलिक गर्मी पनि भयो क्या बढी नै। अब यहाँबाट राइट साइड गयो भने यो ब्रिज क्रस गरेर, कातिङ ब्रिज हो यो, यो क्रस गरेर गयो भने उता अब यो जता पनि जान सकिन्छ यहाँबाट। अब छिङलुङ, ताओ, चुन, वानहरू यो सबै जाने यही नै हो, यहाँबाट पनि जान सकिन्छ। यहाँ अलिकति अगाडि बढेर ऊ राइट साइड लाग्ने, राइट साइड लाग्यो भने यो तिन फुच्चा हुँदै जाने बाटो थियो ताइमोसन। यो राइट साइड यहाँ छ, लेफ्ट साइड गयो भने त कामतिन पुग्छ। र अब म चाहिँ यहाँबाट चाहिँ अब म यो भित्तै भित्त जानु परेछ त, लेफ्ट साइड यो कामतिन जानु पऱ्यो। र कामतिन जानुको कारण चाहिँ के भनेदेखि म यतापट्टि किन जाउँ भने अलिकति सबैभन्दा सजिलो तेर्सै तेर्सै उकालो जानु नपर्ने, अनि अर्को सबैभन्दा छोटो बाटो पनि, र त्यति मात्र होइन अर्को कुरा अमला पनि पाइन्छ क्या। अस्ति अमला आएछ भन्दा करिब एक महिना अगाडि पनि देखाएको थियौँ हामीले सायमा, म बिहान आउँदाखेरि अमला लट्रम्मै फलिरहेको थियो। त्यो यतिखेर अलिक ठुलो भयो होला, अलिकति टिप्न पनि पाइन्छ, टिप्न सकिन्छ भनेर चाहिँ म त्यतापट्टि जानु पऱ्यो भनेर। किनभने मैले भर्खर थाहा पाएँ कोलेस्ट्रोलको चाहिँ, कोलेस्ट्रोल भन्छ नि, त्यसको चाहिँ औषधि हुँदो रहेछ क्या अमला। त्यसको लागि चाहिँ एकदमै राम्रो कोलेस्ट्रोललाई काट्ने चाहिँ अमला हो भन्ने कुरा मैले भर्खर त्यो सर्ट भिडियोहरू युट्युबतिर फेसबुकतिर कता देखेँ, रिलतिर कता देखेँ, त्यो आधिकारिक अथेन्टिक हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, तर जहाँसम्म होला त्यो डक्टरहरूले नै त प्रायः भनिरहेको हुन्छ नि त, डक्टरहरूले त्यसो विषयमा, तर त्यसमा फुल्ली डिपेन्ड त हुनु भएन, तर आफै स्टडी चाहिँ गर्नु पऱ्यो। तर जहाँसम्म लाग्छ होला कोलेस्ट्रोल भनेको अब त्यो बोसो त बोसोलाई काट्ने अमिलो त पक्कै होला, फेरि चाहिँ अर्ग्यानिक हो अमिला भनेको, अनि त्यो भएर चाहिँ म त्यो अमला पनि टिप्दै जानु पऱ्यो भन्ने सोचिरहेको छु। हुन त हङकङमा अलिक सानो खालको अमला पाइन्छ, फेरि पनि केही छैन। अनि चिनाले मलाई हेरेर उ गर्दैछ, हेलो भन्दैछ, त्यसले गर्दाखेरि मैले त गर्नु पऱ्यो, औपचारिकता निभाउनु पऱ्यो, कृतज्ञता जाहेर गर्नु पऱ्यो, त्यही हो। र आज म चाहिँ उता कामतिनतिर जानुपर्ने भयो, त्यो पनि भिडियोमा क्याप्चर गर्छु है। अमला छ कि छैन भए टिपिसक्यो मान्छेले, त्यो पनि चाहिँ यो अमला फलेको छ है। हुन त यो के अरे यो चाहिँ एउटा सानो एउटा बोट त ठुलै रहेछ, तर अलिक हाँगाहरू बिगाहरू निकै फैलिएर त गएकै छन्, तर त्यति साह्रो लटरम्म चाहिँ होइन। योभन्दा अगाडि चाहिँ निकै लटरम्म छ भन्ने लाग्छ मलाई अस्ति हामी देख्दाखेरि। त्यसले गर्दा यहाँ टिपौँ कि पर टिपौँ भन्ने भयो। एउटा म फलाउँ न, अलिक सानो खालको अलिक ठुलो भइन्जेल कुरौँ भनेदेखि मान्छेले टिपेर सिधाइहाल्छ क्या यो, यस्तो छ है। यसलाई धुनु पनि परेन के, त्यो माथि रुखमा फलेको चिजै। अमिलो पसिरहेको छ, तर कलिलो हो यो। एकैचोटि भित्रको दाना त्यस्तो भयो, झारको लैजाउँ कि नलैजाउँ भन्ने पो हो त। यत्रो पराइएको छ है, अलिकति चाहिँ यहीँको चाहिँ म टिपिनँ, अलिक परतिर टिप्नु पऱ्यो होला। यो मलाई टन्नै देख्न सकिन्छ क्यामेराले कैद गरेर। त्यो अस्ति जाँदाखेरि हेरेको थियौँ हामीले, गएर हेरेको थियौँ, यहीँ बाटोमा छ है। मलाई टन्नै छ नि यो, पछि ठुलो हुँदाखेरि त यो त लटरम्मै देखिन्छ नि, हुन्छ नि। यो त मुनिसम्म थियो हिजो अस्तिसम्म निकै लट भएको थियो, अरू चाहिँ धेरै नै टिपेर लागेको छ क्या हेर्न सकिन्छ नि। यो चाहिँ म अलिकति टिप्नु पऱ्यो, टिप्नु पऱ्यो, अलिकति लानु पऱ्यो नि, ठुल्ठुलो चाहिँ टिप्नु पऱ्यो। धेरै चाहिँ लाँदिनँ किनभने सानै सानै छ, ठिक्कै टिप्छु। टन्नै छ हेर्नु नि अमला, आम्माम।
टिपेँ, अझै टिप्दैछु भनौँ न, निकै नै टिपिसकेँ भन्दा पनि अब झन्डै सायमा र मैले एक महिना दिनको चाहिँ नि एक एक दानाको दरले खाइयो भनेदेखि एक महिना पुग्ने गरी नै टिपियो करिब भनौँ न। पानी यसरी झरेको देख्दा पनि रसिलो भएर आउँछ नि गर्मीमा। यो टनलिङ गरेर कहाँबाट लिएर आएछ पानी फेरि कालिम्पोङ वाटर रिजर्भको लागि। ए पर त्यो होपी रिजर्भियरतिरबाट यसरी ल्याएको रहेछ। होपी रिजर्भियरको हो पानी होला जम्मा यसरी लाउँछ त पानी। अब यहाँबाट चाहिँ यो चाहिँ अब कामदिन भइहाल्यो, कामदिनको गाउँहरू यो अरू बेला पनि देखाइराखेको यो कुरा हो। ताइलम टनल यहाँ मुनि यता लेफ्ट साइड यतातिर पर्छ, यहाँ मुनि छ है, अरू बेला पनि देखाएको छु। त्यसले गर्दाखेरि मैले खासै यो गरिनँ। यो अब यहाँ टिमुर यस्तो लटरम्मै फलिरहेको छ, अब टिप्न नसकिने भइयो जस्तो छ। हुन त आँट गऱ्यो भने त यहीँ त हो, तर म यस्तो झाडीहरूतिर डर लाग्छ सर्प हुन्छ कि भनेर। सानै रोडमा छ यो, यस्तो टन्न फलिरहेको छ नि यहाँ। यो अन्तिम हो। अब मैले आजलाई टिमुर चाहिँ म नटिप्ने भए जस्तो छ, किनभने अस्तिदेखि पनि यो सक्छु जस्तो लागेको थियो, नसक्ने भएँ म, नटिप्ने भएँ। कस्तो टिमुर छ यार, आमामा। अघि अरूतिर पनि देख्नु त थुप्रै देखेँ, तर त्यो अलिक टाढो यस्तै लम्किनु पर्ने र मैले नटिपेको, टिप्नु पर्थ्यो रहेछ। यहाँ अलिअलि छ, यो माथि चाहिँ टन्नै छ क्या। किनभने आज यस्तै भयो, टिमुर टिप्दिनँ सम्भवतः। र अब अझ टिमुर चाहिँ एनी how मैले गर्नैपर्छ भनेर सोचेको थिएँ, गर्न सकिनँ भने अलिक माथि माथि मात्रै हो, बाटै त्यस्तै हिँडेँ मैले। मलाई त यहाँ त झन् लटरम्मै छ। यो स्थानबाट चाहिँ अब गाउँ पसिन्छ विधिवत भनौँ न, देखिन्छ घर सुरु भयो। यहाँबाट केही अगाडि गएपछि म चाहिँ देब्रे साइड जानुपर्ने हुन्छ। हामी भनिराखेको छु, अरू बेला फ्यामिलीसहित हुने, साथीभाइहरूसँग हुने मान्छे एक्लो हुँदा पनि मको सट्टा हामी प्रयोग गर्छु घरिघरि। यता यस्तो छ। होपी रिजर्भियरहरू चाहिँ यहाँबाट जान्छ, यो बाटो भएर जान्छ। म चाहिँ यता डुल्दै झर्छु। यहाँ चाहिँ दोकान छ, यहाँ चाहिँ चिसो पिउने हो। र यतिखेर चाहिँ यो दोकानमा आएर चाहिँ म यो चिसो पिइरहेको छु। अब चाहिँ करिब हाइकिङ सिद्धियो नि त, खासै धेरै छैन, त्यसले गर्दाखेरि अब सिद्धिएपछि एन्डिङ पोइन्ट हो क्या, करिब करिब के करिब हो नि। यो त्यहीँ बस स्टेसन छ, बस स्टप छ, त्यहाँबाट जाँदा पनि भयो। नत्र तर म चाहिँ आज ताइलम इन्टरचेन्जसम्म हिँड्दै जान्छु भनिरहेको छु, खासै छैन, 10 मिनट लाग्छ। त्यसले गर्दा यहाँ आएपछि चाहिँ मलाई यो चिसो पिउन मन लाग्छ कि, हाइकिङ सिद्धिएपछि बियर एउटा एक बोतल चिसो बियर पिउनुको आनन्द अर्कै हुन्छ। त्यसले गर्दा म आज पिइरहेको छु फेरि। कुनै त हेल्थको लागि राम्रो त होइन बियर पिउनु, फेरि पनि हाइकिङ गरेको एकदम थाकेको हुन्छ शरीर, प्यास त्यस्तै चिसो बियर पिउँदाखेरि एक किसिमको आनन्द आउँछ। त्यसले गर्दाखेरि